सो स्वागत छ फेरि पनि सबैजनालाई। सो आज चाहिँ नयाँ दिन नयाँ ब्लगका साथ उपस्थित भइसकेको छु म। सो कसैले फेरि पनि कसैले नयाँ नयाँ कसैले हेर्दै हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्न नबिर्सिनु होला र हाम्रो मेम्बर हुनुहुन्छ भने लाइक सेयर र कमेन्ट गरिदिनु होला भन्दै आजको नयाँ यो ब्लगलाई स्टार्ट गर्न चाहन्छु। सो अहिले चाहिँ सधैँ मैले भ्लग स्टार्ट गर्ने पोइन्टबाटै स्टार्ट गरिराखेको छु। मेरो एउटा कुरा चाहिँ कमन छ, मैले चाहिँ भ्लगहरू जहिलेसुकै म्याक्सिमम् भ्लगहरू यहीँदेखि स्टार्ट गरेको थिएँ। सो आज चाहिँ मैले सनग्लास लाउन भुलेछु, अब सनग्लास लाउनु पर्ने हुन्छ किन भन्दा यस्तो घाम छ होइन, यहाँ फेरि कस्तो क्लिन छ कि इन्भाइरोमेन्ट क्लिन भएको हुनाले अनि एकदम घामको त्यो प्रकाश हुन्छ नि, ब्राइटनेस एकदम बढी भएको मोबाइल जस्तो हुन्छ कि। सो एचडी क्वालिटीको हुन्छ नि त्यस्तै हुन्छ। सो त्यही भएर आफ्नो अब आँखालाई त प्रोटेक्ट गर्नै पर्यो नि त। अनि यसरी चिम्सो गराएर हेर्नुपर्छ, अनि पछि रिङ्कल पर्छ कि। सो यता आँखाको साइड साइडमा रिङ्कल परिसकेको छ, अझ पर्छ। सो that's त्यही भएर सनग्लास चाहिँ लाउनुपर्छ घाममा, राम्रो कुरा हो। अब आँखालाई सेफ्टी पनि हुन्छ होइन, आँखालाई अब डाइरेक्ट हावाले आँखामा हान्न नि पाएन, अनि डाइरेक्ट घामले त्यो आँखालाई असर गर्न पनि पाउँदैन। सो त्यही भएर लाउनु पर्छ। सो त्यही हो। अहिले चाहिँ मेरो फेरि कस्तो छ भन्दाखेरि यो एकदम ड्राई हुने। ओ सेट, एउटा कुरा भुलेछु मैले, कस्तो यस्तै हुन्छ जहिले। ठिकै छ, म अब बेलुकी गएर लगाउनु पर्ने हुन्छ त्यसलाई, बेलुकी छुट्टी भएपछि गएर लगाउनु पर्ने हुन्छ। मेरो फेरि अब एकदम सेन्सिटिभ छ कि नाक र आँखा भनेको प्रब्लम भइराखेको हुन्छ। सो त्यही भएर पनि मैले प्रायः जस्तो चस्मा लगाइरहेको हुन्छु। हावाले एकदम हावाले हान्यो भने पनि, हावा चलेकोमा पनि त्यो फुलहरूको एलर्जी हुने, अनि त्यसपछि त्यो हावाले त्यो आँखा ड्राई गरिदिने, ड्राई गराइदिने, त्यस्तो प्रब्लमहरू एकदम प्रब्लम हुन्छ मेरो, छिटो छिटो हुन्छ। त्यही भएर म चाहिँ अहिले केयरफुल हुनुपर्छ। सो त्यही हो, अरू आफ्नो सेफ्टी आफै गर्नु पर्यो। अब त्यसले अझै ठुलो विकराल रूप लिनभन्दा पहिल्यै त्यसलाई पहिला नै रोकथाम गरेकै राम्रो हो। गर्मी एकदम छ, एकदम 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 भन्न त मिल्दैन, तर उता साउदी कतारतिर जस्तो खाडी मुलुकहरूतिर जस्तो त्यस्तो साह्रो त छैन, बट गर्मी छ यहाँ। हावा चलिरहेको छ, गर्मी पनि छ, हावा चलिरहेको छ, मिक्स छ एकदम वेदर। यतिको गर्मी लगभग गर्मी नै हो। यहाँ मान्छेहरूले ओ गर्मी बढिसक्यो भन्छ नि त, गर्मी भएर यस्तो कुराहरू गरेर हुन्छ नि त। अब समरको भाइब हो, समर सिजनमा अलिकति गर्मी नभए त अनि रमाइलो हुन्न नि। अलिकति गर्मी नहुनु अनि बिच नजानु, पौडी नखेल्नु समुद्रमा, के समर आए जस्तो हुन्छ र विदेशमा भने। एकचोटि बिच त जानै पर्छ समरमा। सो लास्ट इयर चाहिँ म एकदम गएन। लास्ट इयर अलि मेरो हेल्थमा अलि प्रब्लम आएको थियो। सो बिरामी परेको परे गरिदिने, बिरामी परेको परे गरिदिने गरेर मलाई चिसो पानीसँग अलि डर लाग्यो। सो फेरि लास्ट इयर अलिक त्यस्तो साह्रो गर्मी थिएन कि, एकदम कस्तो भन्दाखेरि समरै नलागेको जस्तो गरेर भ्याइयो, इयर नै खतम भयो। अहिले चाहिँ हल्का बिस्तारै गर्मीहरू बढिराखेको छ, त्यही हो। अब यसो 2-4 दिनमा मिलाएर छुट्टी पारेर जान पर्छ। यहाँको घाँस चाहिँ कस्तो मन पऱ्यो कि मलाई, मजाको क्या टक्क है।
सर होला के अरे साइली भन्ने गीत बजाउँदै होइन, त्यो गाउँमा एफएम रेडियो बजाउँदै पुरा बाहरूले काकाहरूले यस्तो बाजेहरूले हो, प्रायः जसो म्याक्सिमम् बाजेहरूले हो यस्तो घाँसमा चाहिँ गोठालो गर्ने। जस नेपाली मान्छेहरू, नेपालीहरू मेहनती त मेहनती हुन्छ, एकदम मेहनती हुन्छ। तर नेपालीको मेहनत कस्तो कुरामा जान्छ भन्दाखेरि त धेरै फाइदै नहुने कुराहरूमा धेरै मेहनत लागेको हुन्छ क्या त्यसमा। त्यति मेहनत अरू कन्ट्रीमा गऱ्यो भने होइन, साधन र स्रोतले कति इजी हुन्छ, तर नेपालमा साधन स्रोत छैन नि त। सो त्यही भएर एकदम धेरै मेहनत लाग्छ, बट फल चाहिँ थोरै हुन्छ। सो त्यही हो। अहिले चाहिँ म मेट्रो स्टेसन आएँ। हिजो चाहिँ क्यामेराको क्वालिटी खै के भएर रहेछ, अनि अलि अँध्यारो थियो। आज कस्तो हुन्छ हेरौँ, चेक गरौँ है त। किन भन्दा अन्डरग्राउन्ड हो यो, खासै लाइट हुँदैन, लाइट त हुन्छ तर अँध्यारै हुन्छ। ए आज ठिकै छ, आज चाहिँ ठिकै छ है, क्वालिटी राम्रै आएको रहेछ। अब ट्याक्क ट्याक्क जाने मान्छेहरू निस्किसके। आज टाइट छ क्या सेक्युरिटी, पुलिसहरू छन् त। के भयो आज, केही भयो होला, समथिङ ह्यापेन भइरहेको हुन्छ यहाँ। जो सेक्युरिटी चाहिँ टाइट हुनुपर्छ। यत्तिकै त मान्छेहरू रुल तोडिरहेको हुन्छ, भाँचिदिरहेको हुन्छ यो ज्याप्लिङ डोरहरू। पैसा पे गरेर हिँड्नुपर्छ नि त्यस्तोमा त। अब यस्तो कार्डहरू टिट्ट गराएर खोलाएर जानुपर्छ। ला सेट, भर्खरको भर्खरै ल मेट्रो मिस भयो मेरो चाहिँ। नोवरी अर्को आउँछ, गइहाल्यो नि होइन। अब भागेर के गर्ने, बेगारमा लड्यो भने, बेगारमा चोट लाग्यो भने झन् अर्को समस्या हुन्छ। ओ हेलो अरे पक्कै पनि।
Hello, tá tudo?
hello hello तातो दो ए बसे Brazil.
Aonde? I'm from Brazil.
Oh, I'm from Nepal.
Oh, yeah.
What name channel?
Yes, my name, my YouTube channel is Magar Dipu. It's not big, it's small, just beginner.
No, no, no problem.
No problem. Oh, thank you.
Quer qual?
Calma aí que eu vou ver.
Pode me entrevistar, eu fico aqui o carro.
Right here, name.
Okay.
Ele é da onde? Ele é filmmaker?
É YouTuber.
Pega o microfone. YouTuber, ok.
Oh, that one.
Ó, diz de Portugal, vem aderir, vem.
Yeah, that one.
Thank you.
Okay, thank you.
Arrasta pra cima.
Bye bye.
Bye.
Have a nice day. मैले चाहिँ टक्क खिचिरहेको थिएँ होइन, अनि तिनीहरूले चाहिँ के छ तेरो नाम भन्दै थियो। अनि मैले चाहिँ जस्ट होइन म बिगिनर सानो हो भनेको, नो प्रब्लम भन्यो। अनि नामसाम हान्दै मैले सपोर्ट गर्छु भने। हेरौँ, ब्राजिलको रहेछ तिनीहरू चाहिँ। सो मेट्रो मिस भइहाल्यो, अब अर्को आउँछ नि। कति मिनट छ, टाइमै देखाएको छैन आजभोलि। यही प्रब्लम छ कि पहिला पहिला टाइम देखाउँथ्यो, तर आजभोलि सबैमा टाइमै देखाएन। धेरै भयो मैले नोटिस गरेको, यो स्टेसनमा चाहिँ टाइमिङ देखाउँदैन कि, टाइमिङ देखाएको पनि छैन, धेरै भयो।
जस्ट वेट गरौँ, कहिले आउँछ हेरौँ। ट्याक्क अब चाहिँ आयो है, छिटै आयो। जस्ट खासै वेट गर्नु परेन मैले। टाइमिङ नदेखाएर हो, नत्र 6 मिनट समथिङमा आउँछ। ल प्याक रहेछ, सो बन्द गरिदिनु पऱ्यो अब चाहिँ। भर्खर यताबाट मेट्रो निस्कियो अनि अब अर्को चेन्ज गर्नुपर्ने हुन्छ। सो जाँदैछु उतातिर अर्को प्लेटफर्मतिर। लास्ट भिड छ यार, हिँडिदिनु पऱ्यो मा के लिफ्टको नि। बिस्तारै समर बढेर होला, लास्ट क्राउड छ यार मेट्रो पनि। लिफ्ट नै चाहिन्छ र। भित्र त यस्तो शीतलो हुन्छ होइन, बाहिर लास्ट गर्मी के हुन त अन्डरग्राउन्ड भएर नि होला। अब हामी चाहिँ अर्को लाइनमा जानुपर्ने हुन्छ। सो त्यसपछि फेरि त्यहाँबाट मेट्रो चढेर जानुपर्ने हुन्छ। सो अहिले चाहिँ लिफ्टबाटै गइदिनु पऱ्यो। के हो पछाडिबाट लात्ताले हानिदिन्छ त, के हो कुरो, मलाई हेला गरे हो क्या। सो पछाडि चाहिँ धन्न मान्छेहरू छन्। यहाँबाट चाहिँ टक्क सट्ठ यता घुम्नुपर्छ, यहाँबाट बाहिर जान्छ। सो हामी चाहिँ काइसो सुध्रियो भने ओ सेट, धन्न एक्सिडेन्ट परेको है। यहाँ पनि ठ्याक्कै मिस भयो ल, अघि जस्तै टक्क मिस भयो यार। यहाँ उताको नि आएछ, यताको नि आएछ, दुईतिरको। ओ my God, यहाँ पनि टाइमै देखाएन। अब चाहिँ एकछिन वेट गर्नुपर्ने हुन्छ। मेट्रोको हल्ला हल्लाले केही सुन्ने छैन यार। अहिले चाहिँ म मेट्रोबाट निस्किसकेँ। सो यहाँ चाहिँ लम्बावाला गाडी आयो। सो मेट्रोमा चाहिँ एकदम धेरै क्राउड भएको हुनाले मैले त्यस पछाडि चाहिँ भिडियो खिचेन। अहिले चाहिँ म बाहिर निस्किसकेर नि हिँड्दैछु। सो टक्क मेट्रोमा बसेर मैले टक्क हेर्दै थिएँ, फेसबुक हेर्दै थिएँ। अनि हाम्रो राष्ट्रिय आविष्कार केन्द्रको महावीर पुनज्यूले चाहिँ हाम्रो ऊर्जा मन्त्रीहरूलाई हल्का डनक दिनुभएको रहेछ। सो सबैजना नेपालीहरूले बुझ्नुपर्ने कुरा हो, जान्नुपर्ने कुरा हो। अब त केही बोलिरहनै पर्दैन कि, छर्लङ्गै छ त सबै कुरो। अझै पनि हाम्रो बुद्धि आएन भने देश पक्कै डुब्छ, महावीर पुनले भने जस्तै डुब्छ। हाम्रो युवाहरू कस्तो हुन्छ भन्दाखेरि चुनावमा मात्र सक्रिय हुने, अरू बेला निष्क्रिय। क्षणिक स्वार्थ नहेरिदिनु होला कृपया। देशको माया, देशको महत्त्व विदेशमा आएपछि मात्र थाहा हुन्छ। जब कुनै कन्ट्रीको मान्छेहरूले त यो फल्ना कन्ट्रीको मान्छे भनेर जब डोमिनेट गर्छ नि, त्यसपछि यसमा बल्ल छिर्छ। सो बेलैमा विचार पुऱ्याउनु होला। फेरि साँच्चीकै बाघ आउला, गाउँलेहरूले बाख्रा बचाउन नआउलान्। अब यस्तो यो विषयमा त अब धेरै के कुरा गर्नु र, अब लाज लाग्छ यस्तो कुराहरू गर्न। एउटा देशको जिम्मेवारी नागरिक, एउटा त ठाउँमा बसेको मान्छेहरूले नि त्यस्तो हरकत गरेपछि होइन। सो यो कुरालाई छोडिदिउँ, फेरि कुनै दिन गरौँला। अहिले चाहिँ टक्क यहाँ आइसकेँ, पसिनै पसिना भयो यार। के हो यो? ए यार गाडी नि जबरजस्ती चलाउँछ भने यार। छ अझै 20 मिनट छ हामीसँग, नो प्रब्लम आज चाहिँ। अह टुकटुक हिँडिरह त। सो यो हाम्रो चाहिँ ग्रिन लाइट भयो, अब चाहिँ चलिदिनु पर्ने हुन्छ। के हो थकिनै आउँछ त योहरूको त, समझै नआउने के यार। म त अति झ्याउलाएर आउँछ यार, मान्छे नि यिनीहरू हिँडिदिने। अनि के गरेको यसले फेरि? ओ ब्रो हो क्या, ग्रिन बोलेर रहेछ यतातिर चाहिँ। ल यहाँ चाहिँ जुस बेच्न राखिसकेछ है यसले। गर्मी नि लास्ट अति छ के, सब जाम परिराखेको छ आज। के भइराखेको छ? कुनै बेला रोडै खाली खाली देखिन्छ, कुनै बेला जाम परेर पुरै गाडी नै ठोक्न आउला जस्तो गर्छ। यता फुटपाथमा हिँडेको मान्छेलाई ठोक्न आउला जस्तो गर्छ। आइसक्रिम खाइरहन् मान्छेहरू। ल यहाँ चाहिँ दुईटा ट्राम फसेर बसेको रहेछ है। ल अर्को नि आयो। कुनै बेला एउटा नै आउन, कुनै बेला तिन तिनवटा छ। ल यसमा त के हो मान्छेहरू नि यार यति चढ्दिने कि फेरि। होइन यो प्याक छ भने ए यो नि खुले रहेछ आज। होइन यो प्याक छ अर्कोमा जान्छु भनेर भन्दैन हुने नि। के गरेको यहाँ चाहिँ लाइन लाएर हेरिरहन् त यहाँ सबैले। ल कहाँ जाने लाइन हो यो? अति गर्ने के यो खुले रहेछ कि आज सायद। I think त्यो खुलेको हुनुपर्छ पक्कै पनि। एकछिन बसिदिउँ भनेको माकुरी ठाउँै छैन। एकछिन यतातिर बसिदिनु पर्यो। एकछिन टक्क हावासावा खाइन्छ यहाँ, आनन्द रुखको छारीमुनि। लगभग यता व्यवहार चलिरहेको छ आज। झोला, आमाहरूले झोला बेच्ने रहेछ यहाँ चाहिँ। यहाँ चाहिँ सबै इन्डिपेन्डेन्ट के, सब आफूलाई आफूलाई नै स्वतन्त्र गराउने, त्यो चाहिँ एकदम राम्रो। जस कसैमा निर्भर भएर बस्न त पर्दैन होइन। यति काम गरेपछि जो आफूले सकुन्जेल चाहिँ काम गर्ने, यतातिरको चाहिँ यो एकदम राम्रो गर्नुपर्छ होइन। आफूले सकुन्जेल चाहिँ गर्नुपर्छ। अब नसक्ने भएपछि त के लाएर होइन, त्यो नसक्ने भएपछि फेरि सरकारले छुट्टै हेरिहाल्छ, त्यसलाई भत्ताको व्यवस्था गरिहाल्छ होइन। अब सकुन्जेल चाहिँ यहाँको मान्छेहरू इन्डिपेन्डेन्ट भएर बाँच्छ कि, स्वतन्त्र भएर कसैमा निर्भर नभए निर्भर नभएर बाँच्छ। बच्चाहरू पनि त्यही हो, स्कुल पढुन्जेलसम्म, स्कुल लेभलसम्म चाहिँ अब डिपेन्डेन्टमै हुन्छ। स्कुल लेभल पछाडि चाहिँ अब इन्डिपेन्डेन्ट हुन्छ, उनीहरू आफ्नो लाइफ खुलेर जिउँछ, जे काम गर्न मन लाग्छ उनीहरूलाई त्यो काम गर्छ, त्यही हो। सो यतातिरको चाहिँ हाम्रो जस्तो एउटाले कमाउने 10जना रमाउने त्यस्तो चाहिँ हुँदैन यहाँ। सबैले काम गर्छ, सबैले बराबर काम गर्छ अनि आफ्नो लाइफ जिउँछ मजाले। सो त्यही हो भन्दै अब इन्डिङमा साँझ भेटौँला। स्वागत छ फेरि पनि, welcome back. So म चाहिँ अहिले आइसकेँ भिडियो इन्डिङ गर्नलाई। सो अहिले चाहिँ हावा चलेछ मस्त, एकदम चिसो छ। दिउँसो जस्तै गर्मी भए पनि राति चाहिँ चिसै छ यहाँ। सो मेरो चाहिँ संजोगवश जहिलेसुकै स्टार्टिङ पोइन्ट र इन्डिङ पोइन्ट एकै ठाउँमा हुन्छ। सो स्टार्टिङ पोइन्ट चाहिँ पारिपट्टि हुन्छ, सो इन्डिङ चाहिँ यता, जहिले यति आएर इन्डिङ हुन्छ। सो आज पनि हतार हतार नै थियो। म चाहिँ यहाँ आएर अहिले भिडियो इन्डिङ हानिदिनु लागेको। सो फेरि त्यत्तिकै हाल्यो भने फेरि कस्तो हुन्छ भन्दाखेरि आफैलाई के नपुग्यो के नपुग्यो जस्तो हुन्छ। सो त्यही भएर हल्का इन्डिङ चाहिँ हानिदिनु पर्छ। सो त्यही हो, आज जे भयो जस्तो भयो। सो हाल्ने प्रयास गर्नेछु आजको भिडियोहरू। सो भोलिका दिनहरूमा अझै राम्रो भिडियो आउनेछ भन्दै आजको यो भिडियोलाई चाहिँ म यतैतिर बिट मार्न चाहन्छु। धन्यवाद यतिन्जेलसम्म हेरेर बसिदिनु भएको सम्पूर्णमा। सो सबैजनाले सब्सक्राइब गरिदिनु होला, नयाँ हुनुहुन्छ भने, पुरानो हुनुहुन्छ भने लाइक कमेन्ट गरिदिन नभुल्नु होला। कृपया मलाई यति बेला तपाईँहरूको साथ सपोर्टको आवश्यक छ। सो भन्दै भोलि भेट्ने बाचाको सहित आजलाई छुट्टिन्छौँ।